लेखक सङ्घमा तेस्रो पटक हो। एकचोटि द्वन्द्वात्मक भौतिकवादबारे होइन, यहाँ पुलचोकमा 4 घन्टा लामो प्रवचनको लागि आएको थिएँ।
हो, किर्तिपुरमा, के अरे पुलचोकमा। हो।
त्यसपछि ऐतिहासिक भौतिकवादको लागि अर्को 2 घन्टा लामो प्रवचनमा, त्यसपछि तेस्रो रूपचन्द्र बिष्टबारे। त प्रदेश अब एकदम नेपालमा अत्यन्तै स्थापित सम्पूर्ण प्रगतिशील लेखकहरूको एउटा साझा सङ्गठन। म चाहिँ एउटा अर्को काममा डुबिरहेको थिएँ, यो प्रगतिशील लेखक सङ्घले डाकेको हुनाले म निस्किरहेको थिइनँ बाहिर।
ए भन्नुभयो नि दाइ।
यसैको यो उसमा चाहिँ म आग्रह स्वीकार गरेर आएको। रूपचन्द्र बिष्ट नेपालमा एक समयमा मिथक पात्र भइसक्नु भएको व्यक्ति हो। एकजना चाहिँ किंवदन्ती जस्तो व्यक्ति भइसक्नु भएको हो। व्यक्ति नै संस्था बराबर पनि हुन्छ है भन्ने कुराको कुनै हेर्नु पर्यो भने एकजना चाहिँ रूपचन्द्र बिष्ट हुन्। अब तर उहाँको जिन्दगीको आरोह अवरोह सबै कुरो हेर्दाखेरि सबै कुरो अनौठो छ उहाँको, किनभने उहाँको जन्मले उहाँ श्रमिक वर्गको राजनीति गर्ने मान्छे होइन, बिर्तावाल सामन्तका छोरा। यो रूपचन्द्र बिष्ट मकवानपुर जिल्ला, तत्कालीन मकवानपुर जिल्लाको घरती खोला, पालुङ घरती खोला, घरती खोलामा उहाँको बुबा चाहिँ राणाकालीन मेजर, क्याप्टेनबाट सुरु गरेको मेजर भएको, मेजरका छोरा, अनि एकदम निकै धनीमानी मान्छेका छोरा। तर त्यो व्यक्ति जिन्दगानीभरि पछाडि श्रमिक वर्गको राजनीतिमा यसरी घुमियो कि सम्पत्तिले अवसरले उहाँलाई नपुग्दो के पनि थिएन, तर जिन्दगी नै उहाँले श्रमिक वर्गको जिउनु भयो। 50-60 लाख पर्ने, त्यतिखेरकै 50-60 लाख पर्ने घर थियो उहाँको कालीमाटीमा। त्यो घरमा उहाँले जिन्दगी बिताउनु भएन। नजिकै एउटा झोपडी बनाएर म झोपडीको राजनीति गर्ने, झोपडीको राजनीति गर्नाले झोपडीकै जिन्दगी बिताउनुपर्छ भनेर त्यहाँ सुत्ने, त्यहीँ बस्ने, त्यो खालको अचम्मको व्यक्तित्व रूपचन्द्र बिष्ट हो। अब जन्म अघि उद्घोषक मित्रले भनिहाल्नुभयो, जन्म 90 साल हो उहाँको। तर उहाँको जिन्दगानीको सुरुवातदेखि नै घरमा उहाँको विद्रोह सुरु भएको जस्तो देखिन्छ। बाउ चाहिँ आर्मी अनुशासनमा राख्न खोज्ने, छोरालाई पनि आर्मी नै बनाउन खोज्ने, उहाँ ज्यान काटे आर्मी हुन्न भनेर अडान लिने। उहाँकै अडानको कारणले उहाँको परिवार उहाँदेखि यता आर्मीमा गएन र घरमा तकरार परेर 14-15 वर्षकै उमेरमा या त तैँले राजनीति छोड या त तैँले घर छोड भनेर बाउले धम्की दिएपछि त्यसो घरै छोड्छु भनेर घरै छोडेको त्यति। अनि बच्चैदेखि छुवाछुत नमान्ने, दलितहरूलाई त त्यतिखेर निकै निकै परपर राखिन्थ्यो, घरभित्र हुल्न दिँदैनथ्यो। घरभित्र हुल्न दिएन भने समातेर आफूले समातेर घर छोउन लाने, भात भान्सा पनि न भात भान्साको त्यतिखेरको जुन छुवाछुत थियो नि, कसलाई लानुहुन्न कसलाई लानुहुन्छ भन्ने त्यो कुरा मिचिदिने, जन्तु र मान्छेको बिचको अन्तर मेटिदिने, त्यो खालको स्वभाव चाहिँ उहाँको यो बच्चैदेखि देखियो। मैले यो रूपचन्द्र बिष्ट बिते पछाडि लगभग 20-25 दिन उहाँको सबै कार्यक्षेत्रमा गएँ। खास गरी अनुसन्धान रूपचन्द्र बिष्टबारे मेरो जिज्ञासा धेरै पहिलेदेखि थियो। त्यो जिज्ञासा पुरा गर्नको लागि गएको हो कि उहाँ वास्तवमा केले रूपचन्द्र बनाएछ त, के के भएछ त, उहाँले के गर्नुभएछ त भन्ने कुराको धेरै थोरै कुरा मात्र थाहा रहेछ। त्यो त्यहाँ फिल्डमा गएपछि थाहा भयो। अहिले मकवानपुर पालुङ तरकारीको लागि नेपालमै नामी छ। तर त्यो तरकारीको त्यो जुन खेती जो छ त्यहाँ, त्यो खेतीको मूल सुरुवातकर्ता नै रूपचन्द्र बिष्ट हुनुहुँदो रहेछ। उहाँ त्यहाँको प्रधान पञ्च हुनुभएको रहेछ 2022 सालमा। त्यो प्रधान पञ्च हुँदा ताको उहाँहरूले विकास घर भन्ने एउटा घरै बनाउनु भएको छ, जुन अहिलेसम्म पनि छ। त्यतिखेरको त्यो बेलाको नेपालको सबभन्दा ठुलो यो उसको पञ्चायती घर।
जसमा उहाँले त्यो गाउँ पञ्चायतको बैठक मात्र नगरेर त्यहाँ चाहिँ उन्नत जातको खेतीको लागि बिउ, अन्न, राँगो सबै राखेर त्यो खेतीपाती सुरुवात गरेको थियो कि रहेछ त्यहाँ। त त्यस्तो खालको व्यक्तित्व पनि एउटा उहाँको व्यक्तित्व कस्तो देखिन्छ भने जनप्रतिनिधिको व्यक्तित्व एउटा देखिन्छ, अर्को व्यक्तित्व एउटा साहित्यिक व्यक्तित्व देखिन्छ, अर्को व्यक्तित्व चाहिँ एकदम सामाजिक विद्रोहीको व्यक्तित्व देखिन्छ। अनेकौँ एउटा मान्छेमा थुप्रै खालको व्यक्तित्व मैले पाएँ त्यो खोजी गर्दाखेरि। उहाँको सुरु चाहिँ व्यक्तिगत विद्रोहबाट सुरु भयो। अब सुरुमा घरबाट उहाँले बाउले धम्की दिए पछाडि ल म आर्मी पनि हुन्न, म चाहिँ राजनीति पनि छोड्दिनँ, विद्यार्थी राजनीतिमा पहिले लाग्नु भएको छ, राजनीति पनि छोड्दिनँ भनेर लाग्नुभयो। पढेको चाहिँ यहाँ काठमाडौँको सीताराम हाई स्कुल भन्ने हाई स्कुल रहेछ,
रामपुर।
त्यो सीताराम हाई स्कुल हो। त्यतिखेरैदेखि राजनीतिमा सुरु भएको र त्यो गरिसकेपछि घरबाट उहाँ निक्लिनुभयो। निक्ले पछाडि पहिलो जिन्दगी सुरु भयो कुल्लीको, कुल्ली काम गरेर सामन्तको छोरा घरबाट विद्रोह गरेर निक्लेर कुल्ली काम थाल्नुभयो। कुल्ली काम अलि गरे पछाडि लरीमा दम दिने, लरीमा मान्छे चढाउने त्यो काम भयो। सबै काम गरिसकेपछि पढ्दै पनि त्यो काम गर्दै पनि उहाँले बिएल पास गर्नुभयो, योग्यतामा पास गर्नुभयो। तर यतापट्टि उहाँको ठ्याक्कै स्वभावले गर्दाखेरि, विद्रोही स्वभावले गर्दाखेरि सम्पर्क कम्युनिस्ट पार्टीसँग हुन गयो, निर्मल लामासँग हुन गयो खास गरेर। अनि उहाँले 2008 सालमा निर्मल लामाकै नेतृत्वमा त्यतिखेर जिल्ला पार्टी समिति थियो काठमाडौँमा, त्यो उहाँकै हातबाट पार्टी सदस्यता लिनुभएको रहेछ 8 सालमा। अनि यो अहिले काठमाडौँको दक्षिण भेग जुन छ, किर्तिपुर, नैकाप, पाँगा, यो टोटल भेगमा जे जति पार्टी सङ्गठनको पहिलो, कम्युनिस्ट पार्टी सङ्गठनको पहिलो बिउ हाल्ने मान्छे रूप्चन्द्र बिष्ट रहेछ। त्यहाँका मान्छेहरू, म त्यहीँ बस्छु, त्यहाँका मान्छेहरू बुढा बुढाहरू अहिलेसम्म पनि रूप्चन्द्र बिष्टलाई सम्झनुहुन्छ त्यहाँ। ठुलो किसानहरूको जुलुस लिएर जाने, किसानहरूको अन्याय अत्याचार विरुद्ध त्यहाँ जे जति भइरहेका छन् त्यसको विरुद्ध आवाज उठाउन लगाउने त्यो खालको क्रम सुरुवात भयो। तर जब रायमाझीको पार्टीमा पकड भयो, पकड भइसके पछाडि निर्मल लामाको र रायमाझीको बिचमा टक्कर सुरुवात भयो। टक्कर सुरुवात भइसके पछाडि ल यो पार्टी अब गतिलो लाइनमा जाँदै छैन, त्यो रायमाझीको नेतृत्व म मान्दिनँ भनेर उहाँले पार्टी छोड्नु भयो। यो 11-12 सालतिरको कुरा होला। रायमाझी पकड पार्टीमा जतिखेर भयो त्यतिखेरदेखि उहाँले पार्टी छोड्नुभयो। तर पार्टी छोडे तापनि श्रमिक वर्गको राजनीति चाहिँ उहाँले कहिले छोडेको देखिएन। जहिले पनि पार्टी छोड्नुभयो तर राजनीति चाहिँ उहाँले श्रमिक वर्गकै जिन्दगानीभरि गरिरहनु, अर्को विशेषता त्यो उहाँको। अनि उहाँले 15 सालमा पालुङबाटै 55 नम्बर निर्वाचन क्षेत्रबाट चुनाव लडेको देखियो। चुनाव त हार्नुभयो, तर त्यस पछाडि चाहिँ उहाँले अनि अब गर्ने के त भने पढाइ अलिकति बढाएर अनि 22 सालमा पहिलोपटक जनप्रतिनिधि बनेको 2022 सालमा त्यहाँको शिखरकोट गाउँ पञ्चायत भन्दो रहेछ त्यतिखेरको त्यो पालुङको उसलाई, र त्यो गाउँ पञ्चायतको उहाँ चाहिँ प्रधान पञ्च बन्नुभयो। यहाँबाट सुरु भयो उहाँको अब अर्को राजनीतिक यात्रा। पहिला पार्टी सदस्यको रूपमा एउटा आन्दोलनकारी, विद्यार्थी आन्दोलन र किसान आन्दोलन उठाउने मान्छेको रूपमा पहिले, त्यस पछाडि अब प्रधान पञ्चको रूपमा, जनप्रतिनिधिको रूपमा उहाँको राजनीति सुरुवात भएको देखिन्छ। त्यो भइसकेपछि उहाँको विद्रोही स्वभाव प्रधान पञ्च हुँदाखेरि पनि त्यो त्यहाँ देखिन्छ। अब त्यो बेलाको पञ्चायतकालको, त्यो पनि महेन्द्रकालीन पञ्चायतको प्रधान पञ्च, तर उहाँले त्यहाँ गाउँमा सामूहिक खेती, पर्ती जमिनमा सामूहिक खेती गर्ने, सम्पूर्ण गाउँलेलाई भेला गरेर लो हामी आजका मितिमा सबै जनताहरू मिलेर यो खेतलाई चाहिँ उसमा सुनमा बदल्नको लागि प्रण गर्छौँ भनेर खेतमै गान गाएर अनि खेती सुरुवात गर्ने, अनि विकास घर सुरुवात गर्ने, एउटा कर लाउनु भएछ उहाँले त्यहाँ, विकास कर भन्ने। त्यो चाहिँ आलु, बन्दाकोपी, काउली जेसुकै गरे तापनि 1 रुपियाँमा 5 पैसा विकासको लागि दिने भनेर त्यो विकास कर सुरुवात गरेछ।
धमलाजी।
यो विकास कर, विकास घर र यो विकास श्रम, यो तिनवटा कार्यक्रमले पञ्चायतको त्यतिखेरलाई निकै क्रुद्ध पारे पछाडि उहाँलाई पक्रेर जेल हालिदियो। त्यही कुरा, यो तिनवटा काम बापत जेल हालेको देखियो। जेलमा पनि उहाँ चाहिँ यतापट्टि 70 सालको काण्ड पछाडि नेताहरू जेलमै थिए, निर्मल लामा, शम्भुराम श्रेष्ठ जो जो जहाँ हुनुहुन्थ्यो त्यही जेलमा उहाँ पनि पर्नुभयो र एक डेढ वर्षै उहाँ जेल परेर 24 सालमा, 22 सालमा जेलमा परेको है, 24 सालमा उहाँ निस्कनु भयो। निस्किँदाखेरि झन् प्रखर भएर जेलमा त नेतै नेता त्यतिखेर त झन् प्रखर भएर निस्केको। त्यो आइसके पछाडि अनि जेलबाट आइसके पछाडि चाहिँ उहाँले अनि प्रधान पञ्च, प्रधान भएको प्रधानाध्यापक, स्कुलको प्रधानाध्यापक भएर त्यहाँ काम गरेको देखिन्छ। प्रधानाध्यापकको काम गर्दा पनि उहाँको फेरि विद्रोह जारी भएको देखिन्छ। त्यहाँ विद्रोह कसरी त भनेदेखि त्यतिखेर श्रीमान गम्भीर नेपाली गीत गाउने होइन, उहाँले चाहिँ त्यो गीत गाउन बन्द गर्नुभएको छ। आफ्नो स्कुलमा मात्र बन्द गरे हुने, मकवानपुरका 100वटा जति स्कुलमा त्यो गान बन्द गरेछन् उहाँले, बन्द गर्नुभएछ। मानिस न्यायी प्राणी भन्ने साबित गर्छौँ काममा भन्ने एउटा गीत आफैले रचेर त्यो गीतमा सङ्गीत हालेर सबैले राष्ट्रिय गानको सट्टा त्यो गीत गाउने
के अरे मानिस के अरे सर?
सुरु।
मानिस।
मानिस न्यायी प्राणी भन्ने साबित गर्छौँ काममा, गीतको बोल यो छ, सुरु बोल यो छ होइन। त भन्दाखेरि यो गीत अब त्यतिखेर अहिलेको हिसाबले हेर्दाखेरि त के न के हो, तर त्यतिखेर राजाको पालामा राजाको श्रीमान गम्भीर बन्द गरेर यो गीत गाउनु पऱ्यो भनेको त ठुलो चुनौती हो नि त्यतिखेर। अनि उहाँले गीतको रचनाकार पनि आफै हो होइन, अनि सङ्गीत पनि आफैले भरेर त्यो गीत गाउन सुरु भयो। अनि स्कुलमा रहँदाखेरि पनि उहाँको चारवटा गतिविधि गजब देखिन्छ त्यहाँ, विद्रोही गतिविधि देखिन्छ। एउटा चाहिँ 7 पिरियडमा एक पिरियड, लास्टको पिरियड चाहिँ देशको राजनीतिबारे सम्पूर्ण विद्यार्थीले छलफल गर्ने भनेर राख्नु भएको छ। हेर्नुहोस् त, भनेपछि एउटा राष्ट्रिय गान छोड्ने, अर्को एक पिरियड चाहिँ राष्ट्रिय राजनीतिबारे विद्यार्थीहरूले छलफल गर्ने भनेपछि त त्यो मोटिभेसन त के हो भने विद्यार्थीलाई प्रगतिशील राजनीतिमा जागृत गर्ने हो नि त्यसको होइन। एउटा त्यो खालको गतिविधि उहाँले गरेको देखिन्छ त्यहाँ। भनेदेखि अर्को चाहिँ एक पिरियड चाहिँ हरेक विद्यार्थीहरूले श्रम गरेकै हुनुपर्ने, एक पिरियड उत्पादनको लागि विद्यार्थीले पनि काम गर्ने, टिचरले पनि काम गर्ने। तेस्रो कुरा उहाँले यो कुरा गर्नुभयो। अर्को यो 8 कक्षादेखि माथिका विद्यार्थीहरूले सम्पूर्ण निरक्षर त्यो गाउँका मान्छेहरूलाई तपाईँको चाहिँ साक्षर बनाउनको लागि क्लास लिनुपर्ने भनेर त्यो पनि रुल बाँधेर गाउँ गाउँमा चाहिँ साक्षर बनाउने अभियान। र अर्को गतिविधि उहाँको के देखिन्छ त भनेदेखि गाउँमा जे जति कुरीति कुथितिहरू छन् नि त्यसका विरुद्ध पुरोहितहरूलाई जम्मा गरेर पुरोहितहरूसँग साक्षरता पनि गर्ने र पुरोहितहरूलाई तपाईँहरूले यो कुरीति कुथिति अनावश्यक दान धर्म त्यो घटाउनुको लागि रोल खेलिदिनु पर्यो, तपाईँहरू त पण्डित हुनुहुन्छ भनेर भन्दै पुरोहितहरू मार्फत त्यो गर्ने योजना पनि उहाँले यो सुरुवात गर्यो। एकातिर प्रधान अध्यापक हुनुहुन्छ, गतिविधि चाहिँ उहाँको सारालाई साक्षर बनाउने, सम्पूर्ण विद्यार्थीलाई राजनैतिक बहसमा ल्याउने, सबै विद्यार्थी र टिचरलाई होइन के अरे श्रम गर्न लगाउने। र अर्को चाहिँ के भनेर भनेदेखि उहाँ हेड सर भन्नु नपर्ने होइन, मलाई रूपचन्द्र भनेर बोलाऊ, विशेष सम्मान गर्नुको कुनै तुक छैन, पद मात्र मेरो हेड सर हो, मान्छे त म समान हुँ भनेर एउटा त्यो खालको सांस्कृतिक अभियान पनि उहाँले सुरुवात गरेको पाइयो त्यहाँ। त्यो जुन गजब छ अहिलेको स्तरबाट हेर्दाखेरि पनि हमेसा कुनै हेड सरले मलाई रूपचन्द्रको नाउँबाट बोलाऊ, मलाई मेरो रियल नाउँबाट बोलाउने भनेर भने आँट गर्ने अहिले पनि गर्दैन, कसैले पनि गर्दैन लाग्छ। तर त्यो रूपचन्दले गरेको थियो। कुनै पनि विद्यार्थीले हेड सर भन्यो भने रिसाउने, मलाई मेरो नाउँले बोलाऊ। खालि पछाडि पनि उहाँ राष्ट्रिय पञ्चायतको सदस्य बन्दा पनि मलाई रुदाने भन, यो जम्मै यो रामनारायण बिदारी, अजय सुमार्गी सबैले उसलाई रुदाने भन्दा रहेछन् सिधै। माननीयज्यू यो शब्द प्रयोग गरेको झापड दिइहाल्ने।
होइन। त्यो भनेको के भने त्यसको यदि फिलोसफीमा हामी पस्यौँ भने त्यो के हो भने समानताको सिद्धान्त हामीले व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुरा हो। यसरी तपाईँले हेडमास्टर हुँदाखेरिको उहाँको यो 4-5वटा गतिविधि बडा अहिलेकै साहित्यिक कलात्मक सौन्दर्य शास्त्रका हिसाबले हेर्दाखेरि पनि त्यो चाहिँ निकै महत्त्व राख्छ त्यसले, होइन। र त्यो राष्ट्रिय गानको उहाँको पहलकदमी, श्रमको पहलकदमी, होइन, अर्को राष्ट्रिय राजनीतिको छलफल विद्यार्थी र शिक्षकले गर्ने पहलकदमी ज्यादै चाख लाग्दो छ नि यो त, होइन। र त्यो उहाँले गरेको देखियो। र अनि त्यो गर्दा गर्दै एउटा कुरा उहाँले के गरे देखिन्छ तपाईँहरू भनेदेखि चाहिँ नि दामनमा एउटा रेस्टुरेन्ट खोल्नु भएको छ, होइन। त्यो त्यहाँ अहिले पनि त्यो रेस्टुरेन्ट म गएर आएँ, त्यहाँ
माथि
टावर नजिकै भन्ने थियो।
हेरेर आएँ, टावर नजिकै, टावरसँगै जोडिएकै छ हजुर, माथि माथि नै, होइन।
शिखरकोटमा, शिखरकोटमा माथि
अनि त्यहाँ चाहिँ अनि यता ऊ पनि छ रेस्टुरेन्ट सञ्चालन गर्ने, अनि त्यहाँबाट त्यहाँ चाहिँ आकाशको त्यो खगोल विद्या अध्ययन गर्ने, खगोलशास्त्र अध्ययन गर्ने, अनि रेस्टुरेन्ट चलाउँदाखेरि पनि एकातिर हेडमास्टर छ, अर्कोतिर चाहिँ नि त्यसको त्यो कुक पनि आफै, भाँडा माझ्ने पनि आफै, सर्भर पनि आफै, सबै आफै, होइन। त्यो खालको गतिविधि उहाँले त्यहाँ गरेको देखिन्छ। यो उहाँको एउटा गजबको चरित्र। यसो सबै कुरो हेर्दाखेरि एकजना सामाजिक विद्रोही, त्यो पनि श्रममुखी, समतामुखी, होइन, र हामीले भनेको कम्युनिजममुखी, होइन, त्यो चाहिँ उहाँले व्यवहारमा गरेको देखिन्छ। यो भयो हेडमास्टर हुँदाखेरिको गतिविधि। अब कस्तो देखिन्छ त भने उहाँको त्यो विवाह पनि, विवाह त उमा शाह भन्नेसँग एकदम सम्भ्रान्त वर्गको छोरीसँग भएछ। तर विवाह पछाडि चाहिँ त्यो विकास घर बनाउँदाखेरि पनि त्यहाँको त्यो जनकल्याण मावि भनेर भन्ने रहेछ, जनकल्याण माविको त्यो भवन बनाउँदाखेरि पनि आफू पनि ढुङ्गा बोक्ने, श्रीमतीलाई पनि ढुङ्गा बोक्न लाउने, र सबै गाउँलेलाई एक एक चौथाइ भटमास खाने दिने गरी ढुङ्गा बोक्न लाउनु। त्यो बिहाको, उहाँको त्यो बिहाको बेलाको निम्ता कार्ड सबभन्दा एकदम उदेक लाग्दो छ। बिहाको निम्ता कार्ड चाहिँ मैले त्यहाँ खोज गर्दाखेरि एउटा निम्ता कार्ड भेट्टाएँ। त्यो चुरोटको बट्टामा छ, चुरोटको बट्टाको खोल जुन छ नि, खोलमा छ त्यो। अनि के भनेको छ भने मेरो बिहेको निम्तो भनेको छ, होइन। यो बिहेमा कुनै पुरोहितले वेद पुराण पढ्ने छैनन्, कुनै भोज भतेर हुने छैन, होइन। र सबै त्यसमा चाहिँ बिहाको केटाकेटीले विवाहको चर्चा गर्नेछन्, अरूले पनि चर्चा गर्नेछन् र सबैलाई चाहिँ त्यो बिहामा चाहिँ निम्ता हुनुको लागि, के अरे आउनुको लागि निम्तो भनेको छ। महिना रोजिएको छ, सबैले विरोध गर्दा गर्दै पुस 14 गतेको त्यतिखेर पुसमा बिहा गर्नु भनेको छेत्रीको छोरो, त्यो सामान्य छेत्रीको छोरोले पुसमा बिहा गर्नु भनेको त्यतिखेर ठुलो विद्रोह हो। त्यो बिहाको महिना चुनेकै त्यो। अनि पुरोहित नलाउने त्यो बेलामा जति यो भनेको 25 सालमा हो, होइन, 25 सालमा पुरोहित नलाउने, भोजभतेर नगर्ने, होइन। अनि अझ त्यहाँका गाउँलेहरूले त मुखले के कागजमा त लेखेको छैन, मुखले चाहिँ आफ्नो खाजा आफ्नै खामै खाने गरी आउनु पनि भनेको थियो। यो बिहाको उहाँको जुन प्रकृति छ, यो प्रकृति पनि सामाजिक, हजुर, रमाइलो खालको सामाजिक विद्रोही प्रकारको, अहिलेकै मापदण्डबाट हेर्दा पनि एउटा चाहिँ सबै कुरा अब चुरोटकै बट्टामा निम्ता कार्ड छाप्नुपर्छ भन्ने त भएन, तर भोजभतेर नगर्ने सारा कुराको हिसाबले त अनुकरणीय छ नि त्यो, होइन, रिभोल्युसन हो नि एउटा, होइन, त्यो खालको उहाँको विवाह देखिन्छ।
रमाइलो रिभोल्युसनै भयो।
अब यसरी अब त्यहाँ चाहिँ त्यो यी जम्मै कुरा हेडमास्टर भएर गरिसके पछाडि उहाँलाई एकातिर प्राणबद्ध हुँदाखेरि राज्यले लखेटेको, अनि हेडमास्टर हुँदाखेरि एकपछि अर्को विद्रोही काम गर्दै गए पछाडि प्रशासनले निकै ठुलो चाहिँ सङ्कट खडा गरेछ। अनि उहाँले ज्यानको खतरा भएछ, त्यहाँ जीवनकै खतरा भयो।
छ त, विश्व आइसक्यो
अनि आफ्नै घरमा नसुत्ने गरेर के समय बिताउनु भएछ, तर यो अब सम्भव छैन भनिसके पछाडि 28 साल माघ 1 गते यता देवघाट भन्ने ठाउँमा गएको बेलामा त्यहाँबाट चट्टै खोलामा हाम फालेर मान्छेले हेर्दाखेरि पछि मऱ्यो, तर पौडी खेल्न नामी जान्ने, तल गएर उत्रेर त्यहाँदेखि चाहिँ उहाँ इन्डिया गएर केही समय बसेको खालको हिस्ट्री पनि देखियो।
चिया मात्रै, चिया चिया
त्यो आफै पनि गजब छ। र गएर उहाँले के गर्नुभएछ त भने पूर्वेली दर्शन सिक्नु भएको छ। यो भारतको बनारस, वृन्दावन कहाँ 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 उहाँ जानुभयो र त्यहाँबाट चाहिँ फर्कँदाखेरि चाहिँ निर्मल लामाले मलाई सुनाउनु हुन्थ्यो, निर्मल लामा कहाँ पहिले आउनुभएछ, पुरा पहेँलो ड्रेसमा गेटमा पस्ने बित्तिकै निर्मल लामा र उसको उहाँको तँ र ममा चल्ने रहेछ क्या। अनि गेटमा पस्ने बित्तिकै पुरा ओ एक मिनट लगाएर म गरेर बुढाले निर्मल लामा उस्तै खालको विद्रोही मान्छे, ए के गर्ने तैँले भनेर ठ्याक्क बसेर पुरा पूर्वेली दर्शनको उ गर्न थालेछन् उनले होइन। अनि तर उनले त्यो ड्रेस फर्कनलाई उनले फर्के, त्यो ड्रेस हजुर पहिलो ड्रेस है, हजुर कमण्डोली
त्यो पहेँलो ड्रेसै लगाएको थियो, पहेँलो ड्रेसै पुरा जोगी। ए
लिएर आएको
सजिलो सजिलो भयो आउन, आउन सजिलो
हजुर, अब त्यो सहिलो पार्नको लागि। अनि केही समय त्यसरी बितिसके पछाडि अनि उहाँले चाहिँ 28 यो 14 महिना जतिमा फर्काउनु भएको देखिन्छ त्यहाँबाट। अनि 28 सालमा जब यो स्नातक तहको चुनाव चाहिँ हुन्छ त्यतिखेर चाहिँ रामराजा प्रसाद सिंह निर्मल लामाहरू उम्मेदवार भएको बेलामा एउटा उम्मेदवार उहाँ पनि हुनुभयो है।
चुनाव वासुदेव ढुङ्गाना पनि थियो है।
हो, रूपचन्द्र पनि हो, रूपचन्द्रलाई त्यति
रूपचन्द्र पनि थियो। भोट त हामीले नै हाल्यो हो।
सरकारले हाल्नु है स्नातकबाट।
भोट गयो गएन थाहा भएन, तर स्नातकबाट उम्मेदवार उठेको
स्नातक हो,
उनीहरू
28 सालमा
स्नातक
जित्या पनि हो के अरे, जित्या होइन
हजुर जित्यो होइन, रामराजा प्रसाद सिंह जितेको, अरू
होइन।
जितेको प्रयागराज सिंह सुवाल र लोहनी
हारेको, उहाँ पनि हारेको है। हो हजुर, हो क्या
प्रकाश चन्द्र पनि थियो अरे होइन लोहनी।
डाक्टर लोहनी
अनि गुरु हाम्रो हेड सर रामप्रसाद सुरेश
हजुर। त भन्दाखेरि यसरी 28 सालबाट फेरि उहाँ राजनीतिमा त्यो जोगीको उहाँ सिकेर आउनुभयो, तर त्यो जोगीको ऊ चाहिँ उहाँले त्यो कन्टिन्यू गरेको देखिँदैन र उहाँले त्यतापट्टि फेरि राजनीतिमा सुरुवात गरेको देखिन्छ। र अनि त्यहाँ पछाडि 31 सालबाट फेरि त्यही टिचर, त्यो स्कुल जहाँ जनकल्याण मावि त्यहाँ उहाँ टिचर भएको देखिन्छ होइन।
जामा
अनि त्यहाँदेखि अब उहाँको चाहिँ जीवनको यात्रा अलि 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 विलक्षण हुन लाग्यो। अब 36 सालमा जतिखेर जनमत सङ्ग्रह भयो, उहाँले चाहिँ के गरेको देखिन्छ त भने निलै लुगा, निलै टोपी, निलै सुरुवाल, निलै प्यान्ट लगाएर जिल्ला भ्रमण बहुदलको प्रचारमा, त्यो उहाँको त्यस्तो खालको देखिन्छ। अनि एकैचोटि हामीहरू आइपुग्छौँ 38 सालमा, जतिखेर चाहिँ चुनाव भयो, त्यतिखेर जनमत सङ्ग्रह पछाडि जनमत सङ्ग्रहपछि चुनावमा चाहिँ उहाँले चुनाव लड्नुभयो र एक्लै आफ्नै व्यक्तिगत तागतले, व्यक्तिगत लोकप्रियताको तागतले उहाँ पञ्चायतकालमा जित्नुभयो। त्यतिखेर सबैले कङ्ग्रेस कम्युनिस्ट सबैले चुनाव बहिष्कार गरे, उहाँ एक्लै हो चुनाव लड्ने त्यतिखेर 38 सालमा। त 38 सालमा यता राष्ट्रिय पञ्चायतमा आइसकेपछि एक्लैले राष्ट्रिय पञ्चायत थर्काइरहेको स्थिति हो। उहाँ मिथ पात्र बन्नु थालेको त्यतिखेरदेखि नै हो र थाहा आन्दोलनको सुरुवात पनि त्यतिखेरदेखि नै
कति सालदेखि?
38 साल
38 सालमा राष्ट्रिय पञ्चायत सदस्य भएपछि
भइसके पछाडि
पर्चा बेचेको पनि त्यही बेलामा हो।
त्यतिखेरै हो पर्चा बेचेको,
उहाँले आफ्नो पर्चा पैसा होइन होइन 10-15
एक रुपियाँ कि के हो?
होइन 20 पैसा 10 पैसामा बेचेको देखिन्छ होइन।
पैसामा, 20 पैसामा
अनि त्यतिखेरको चुनाव लडाइँ पनि के हो भने चुनाव लडाइँमा पनि तपाईँले यो हरेक कुरामा विद्रोह भेटिन्छ कि पर्चामा पर्चा छाप्नु भएछ, पर्चामा फोटो राख्नु पर्यो भनेर सबै सहयोगीहरूले भनेछन्, फोटो किन राख्ने, मेरो अनुहार हेरेर भोट दिने हो र विचार हेरेर भोट दिने हो, विचार राख्ने फोटो नराख्ने भनेर फोटो राख्नु न दियो। उहाँको कुनै पनि चुनावी प्रचारमा फोटो छैन, पोस्टरमा समेत, चुनावी पोस्टरमा समेत फोटो राख्न दिएनछन् बुढाले होइन।
पर्छ
र बिना फोटोको त्यो उहाँको त्यो चुनावी पर्चा देख्यो। चुनावी पर्चामा पनि के लेखेको छ त्यो यो प्रदेशको हिसाबले धेरै महत्त्वपूर्ण हुनसक्छ। एउटा कविता छ त्यो चुनावमा उहाँले प्रचारको लागि लेखेको यो 1 रुपियाँवाला पर्चा हो है। यो पर्चा बेच्दै, पर्चा पनि बेच्ने, कविता, यो पर्चामा कविता छ। कविताको सबै उ त मलाई अहिले कण्ठ नआउला किनभने मैले यो खोज गरेको 56 सालमा, अहिले करिब करिब कति वर्ष भयो, 19 वर्ष भइसक्यो, तर मलाई अलिअलि सम्झना छ।
20 वर्ष, 20-19 वर्ष
के लेखेको छ भने, म तिम्रो जुत्ता हुँ, लगाऊ यसलाई अनि हिँड, म तिम्रो टोपी हुँ, लगाऊ टाउकोमा अनि हिँड, म तिम्रो लौरो र बत्ती हुँ, टेक्दै बाल्दै हिँड, म तिम्रो नक्सा हुँ, यसलाई हेर्दै हिँड, तर म तिमी भइदिन मिल्दैन, तिम्रो बाटो तिमी आफैले तय गर्नुपर्छ, हैन? तिम्रो राजनीति तिमी आफैले गर्नुपर्छ, मुक्ति मैले ल्याइदिएर मिल्दैन। मुक्तिको लागि तिमी थाहा हुनुपर्दछ, थाहा तिमी हुनुपर्दछ। कविता यो है। अब यो कविता अहिले दार्शनिक हिसाबले हेर्ने हो भने यो कविता एकदमै धेरै महत्त्वपूर्ण दर्शन बोकेको छ। यो भनेको के हो भने मार्क्सवादको सार र यो कविताको सार एउटै छ। मार्क्सवादले के गर्छ त भने जागृत मनुष्यत्वको कुरा गर्छ, हैन? पुँजीवादले सिभिल सोसाइटीको कुरा गर्छ। फायरब्याकको थेसिस अन फायरब्याकमा कार्ल मार्क्स के भन्छ, म सिभिल सोसाइटीको पक्षमा छैन, म जागृत मनुष्यत्वको एवेकन्ड ह्युमनिटी भन्छ क्या, जागृत मनुष्यत्वको पक्षमा छु र मनुष्य आफै जागृत हुनुपर्छ, आफ्नो राजनीति उसले आफै गर्नुपर्छ भन्ने त्यो थेसिस अन फायरब्याकको एउटा सूत्र छ। अब यो पर्चाको सार पनि त्यही छ, तिम्रो राजनीति मैले बाटोसम्म देखाउन सक्छु होला, टर्चसम्म म हुन सक्छु, तर तिम्रो यात्रा मैले गरिदिएर हुँदैन, आफै गर्नुपर्छ।
आफै गर्नुपर्छ।
छाप्रेको राजनीति छाप्रेले गर्नुपर्छ, महलेको राजनीति छाप्रेको राजनीति महलेले गरिदिएर छाप्रे मुक्त हुँदैन। यसको सार यो हैन। छाप्रे आफै बिउजाउनुपर्छ। उहाँको थाहा आन्दोलनको मूल सारै के हो त भनेदेखि मान्छे आफैले जे कुरा गर्ने हो, अर्काले भनेको भन्दैमा, गुरुले भनेको भन्दैमा, ठुला मान्छेले भनेको भन्दैमा आफूले पत्याउने होइन, आफूले हो होइन आफैले थाहा पाउनुपर्छ। जे जति कुरा गर्ने हो थाहा पाएर गर्नुपर्छ। यो उसमा चाहिँ दर्शनमा यसलाई थ्योरी अफ कग्निसन भनेर भन्छ होइन। माने जे कुरा गर्ने हो बुझेर गर्ने, जे कुरा गर्ने हो थाहा पाएर गर्ने भनेर भन्छ नि। अब यो चाहिँ यो थाहा राजनीतिको मूल सारमा देखिन्छ र यो पर्चाको मूल सार पनि देखिन्छ। तिम्रो राजनीति म तिम्रो टर्चसम्म हुन सकौँला, लौरोसम्म हुन सकौँला, जुत्ता पनि हुन सकौँला, टोपी पनि हुन सकौँला, तर बाटो म होइन, तिम्रो बाटो म भइदिन मिल्दैन होइन। तिम्रो बाटो तिमी आफैले रोज्नुपर्छ, खोज्नुपर्छ, हिँड्नुपर्छ। टर्चसम्म अरूले देखाउने हो। बुद्धको पनि यही देखिन्छ। फेरि बुद्ध दर्शन यहाँ ज्ञाता, प्राकृतिक भौतिकवादका ज्ञाता यही हुनुहुन्छ होइन। बुद्ध दर्शनको पनि के भन्छ त भनेदेखि चाहिँ नि अपदिपो भन्छ होइन, आफ्नो बत्ती आफै हो, तिम्रो बत्ती म भइदिन मिल्दैन होइन। तेलसम्म राख्न सकौँला मैले, बत्ती त तिमी आफै बत्ती भएर जल्नुपर्छ भनेर भन्छन् बुद्ध। यता कार्ल मार्क्सको पनि एवेकन्ड ह्युमनिटीको कुरा गर्छन्, यता रूप्चन्द्र बिष्ट पनि तिम्रो बाटो तिमी आफै हुनुपर्छ भन्ने कुरा गर्छन् यो पर्चामा है। यिनै पर्चा बेच्दै अनि उनको एउटा जिन्दगीको एउटा गजब कुरा के त भने उनी राष्ट्रिय पञ्चायतका सदस्य भए, तर उनले त्यत्रो अवधिमा उनका मैले करिब करिब सयौँ मान्छेहरू भेटेँ होला, सबैले एकमुखले के भने मलाई त्यतिखेर भनेदेखि कुनै एउटा होटलमा गएर खाएको पाइएन, उहाँको खाने ठाउँ बत्ती, जहाँ सर्वसाधारण श्रमिक गएर खान्छन् त्यहाँ मात्र गएर खाए। उनले एउटा सुट पनि हालेन त्यो अवधिभरि 8 वर्ष के 10 वर्ष, करिब करिब 38 सालदेखि 46 सालसम्म त उनी राष्ट्रिय पञ्चायतको सदस्य थिए। उनले किनेको राष्ट्रिय पञ्चायतको कालभरि किनेको एउटा 63 रुपियाँमा एउटा चाहिँ धरहरामा कोट किनेछन् र त्यही कोटले होल राष्ट्रिय पञ्चायत काल धानेछन्। अनि उनको जीवन दर्शन चाहिँ कस्तो रहेछ त भने जसको राजनीति गर्ने हो त्यसकै जीवन बाँच्नुपर्छ। हेर्नुहोस् त, अब अहिले नेपालमा हामी कम्युनिस्ट पार्टी ठुलो भएको छ, हामीलाई असाध्यै खुसी छ। यो अब एसियाकै, दक्षिण एसियाकै ठुलो भएको छ, यो पनि हामीलाई ज्यादै धेरै खुसी छ, गौरव पनि छ। तर हाम्रो राजनीतिको खडेरी के त भने राजनीति एउटा, जीवन अर्को, होइन? ठ्याक्कै अर्को नि। हामी सबैले खड्केर बसिरहेको छ त्यो। जसको राजनीति गर्ने त्यसको जीवन नजिउने, अर्कै जीवन जिउने, जीवन चाहिँ पुँजीपतिको जिउने, राजनीति सर्वहाराको गर्ने, होइन? रूप्चन्द्र बिष्टको अरू सबैभन्दा फरक के देखिन्छ भने जसको राजनीति उसकै जीवन।
अघि मैले घरको निवेदन यहाँहरूलाई गरिसकेँ। आफ्नै घर छ, तर त्यो घरमा नबसेर छाप्रोमा बस्ने।
छाप्रो होइन त, उसमा होइन,
अनि गाउँमा जाँदाखेरि सबभन्दा फरक चाहिँ उहाँको गाउँमा जाँदाखेरि सटर होइन तल
सटरमा होइन, सटरमा बसेन।
त्यो पञ्चायत घर बनाएको त कुरै भन्नु भएन,
ल भनिहाल्यो, भनिसक्नु।
मैले भने नि त, खै तपाईँ ढिलो आउनुभयो, त्यही त विकास घर
भनिसक्नु। त्यो पञ्चायतको घर कसरी बन्यो भन्ने होइन, विकास घर त हो, त्यो कसरी बनाइयो भन्ने।
त्यो मैले त्यो पनि बताइसकेँ।
ए बताइसक्नु
हो, ढुङ्गा बोकेर श्रीमतीलाई ढुङ्गा बोक्न लगाएर त्यो अनि एक चौथाइ बताउनु होला अहिले
होइन, त्यति मात्रै होइन, के भन्नु मैले सुनेको, त्यही भएर तपाईँलाई सहयोग गर्न खोजेको हो नि त।
त भन्दाखेरि पछि अनि त यो जुन जसको राजनीति हो त्यस्तै जीवन जिउने हो भन्ने खालको त्यो देखिन्छ। अनि सबभन्दा उहाँको फरक चाहिँ के हो भने गाउँमा हरेक वर्ष जाँदाखेरि गाउँमा जाने, गाउँमा गएर आफूले राष्ट्रिय पञ्चायतमा आएको जे जति पैसा हो, मेरो पैसा यति आएको थियो, मैले यो कुरामा लगाएँ भनेर हिसाब किताब सार्वजनिक रूपमा राखिदिने, पारदर्शी रूपमा राखिदिने। अनि कुनै पनि घरमा गएर सित्तैमा नखाने। रुपस्याक बनाएको छ अरे, बोराको रुपस्याक, मैले त कहिले देखिनँ, जाने गाउँलेहरूले बताएको मलाई, बोराको रुपस्याक बोकेर आउने, त्यो रुपस्याकमा आफ्नो बोराकै स्लिपिङ ब्याग बनाएको रहेछन्, त्यो ब्याग बोकेर आउने। अनि घरमा अब पैसा दिँदाखेरि गाउँलेले त पैसा लिन नै खाएको, अनि कलम बोकेर जाने, कपी बोकेर जाने, टर्च बोकेर जाने, अनि यसो खाएको अनुमान गऱ्यो कति खायो होला भनेर, अनि त्यति बराबरको टर्च कपी त्यो उपहारको रूपमा दिने, उपहारको रूपमा त ग्रहण गर्छ। तर कुनै घरमा पनि यदि बथान गएको छ भने एउटै घरमा बथान नबस्ने कस्तो पर्ला भनेर, अनि एकजना पल्लो घरमा, एकजना पल्लो घरमा, एकजना सबै घरमा बाँडेर बस्ने। घरमा त्यहाँ बसे पछाडि त्यहाँको श्रममा भाग लिएको हुनुपर्ने, भारी बोक्नु छ भने भारी बोक्ने, हलो जोत्नु छ भने जोत्नुपर्ने, श्रममा भाग लिएको हुनुपर्ने होइन।
ए म अहिले एउटा कार्यक्रममा छु है।
र अनि घरमा पाकेको कुरा खानुपर्ने, अनि सित्तैमा खानु नहुने केही न केही। यो जुन यो जीवन संस्कृति हो, यो जीवन संस्कृति अहिले पनि सिक्न लायकको जीवन संस्कृति हो। हामी उहाँको जीवन संस्कृतिको एउटा त श्रमिकको जस्तो जिन्दगी जिउने जीवन संस्कृति, अर्को जनताबाट एउटा सियो पनि नलिने जीवन संस्कृति, अर्को चाहिँ के हो भने आफ्नो सबै हरहिसाब जनतालाई देखाउने जीवन संस्कृति। अनि राष्ट्रिय पञ्चायतको सदस्य भएको छ, अनि रुपस्याक बोकेर गाउँ गाउँमा वर्षको एक महिना दुई महिना अनिवार्य रूपमा जाने संस्कृति, यो सबै जनप्रतिनिधिले यतिखेर हाम्रा उसले गर्ने हो भने नेपाल कस्तो हुन्थ्यो होला, एउटा परिकल्पना गर्न सकिन्छ नि होइन। त्यो जीवन मूल्य, जीवन संस्कृति मान्छेलाई उँचो बनाउने भनेको अरू केहीले होइन नि, या त विचारले उँचो बनाउँछ या त जीवन संस्कृति उँचो। जसको विचार र जीवन संस्कृति।